Hello guys, welcome back to my YouTube channel. ए नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म तपाईँहरूलाई भनेको थिएँ, त्यो कन्टेन्टै लगाइनँ मैले त। आज चाहिँ हामी कहाँ पो भेन सफिया, हामी चाहिँ आज सफिया चोक गइरहेको छौँ।
सफिया।
अनि त्यो छत्रपुर हुँदै जान्छौँ हामी चाहिँ। छत्रपुरमा त्यहाँ मृगहरू छ, खै के के जनावरहरू छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु आज। त्यो हामी चाहिँ लाजुराबाट यहाँ पुरै बिहान बिहान उठेर होइन खोला तारेर आइसकेको छौँ। तेली खोला यता यो पाखामा चढिरहेको छौँ। अनि हामी चाहिँ यो पाखा पुरै चढिरहेको छौँ। यता चाहिँ बेना केही छ बेना, ठिक छ, पुरै यहाँ निस्किरहेको छौँ होइन। यस्तो उकालोमा म चाहिँ गर्मीले यहाँ मर्नु आँटेको, कस्तो गर्मी छ भइरहेछ क्या, त्यति घाम त लागेको छैन र भने गर्मी लागिरहेछ। अनि तेली खोला चाहिँ यहाँ पर छ, यहाँ दामी ठाउँ भेटेर यस्तो ठाउँमा बसिरहेको छौँ है त हामी चाहिँ। गुड छ ठाउँ चाहिँ बस्ने, शीतल छ। त्यही हो, अब यहाँ जुत्ता सुत्ता लगाउने यहाँ छ, अनि हामी निस्किन्छौँ। त्यही हो, अब एकछिन बसेर जाने। कस्तो छ मेरो ब्याग शिवजी है त यो चाहिँ गाइज। ल ठिक छ, अब चाहिँ तपाईँहरूलाई म डाइरेक्ट यहाँ जुत्ता सुत्ता लगाउँछु अनि निस्किन्छु डाइरेक्ट, तपाईँहरूलाई मासतिर भेट्छु है त। अहिले चाहिँ हामी ट्र्याक्टरसँगले मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जुत्ता सुत्ता लगाएर हिँडिसकेको छु। यता बिहान पछाडि आइराख्नु भएको छ। उकालो छ बाटो, बिस्तारै जाने हो। बाटो चाहिँ लास्टै उकालो छ क्या, ए नाक ठोकिनु खोजिरहेको छ मेरो चाहिँ पुरै। त्यही हो, अब जाने यसो। अब छत्रपुर पहिला पर फर्स्टमा चाहिँ पुगेर आउँछु होला, अनि छत्रपुरको त्यो उहरूमा छिर्छु। गर्मी भयो यार। यो सर्ट पनि खोल्छु, अघि चाहिँ हल्का जाडो लागेको थियो बसेर। यो यस्तो उकालो छ क्या बाटो, यो बिग्रिरहेको छ त्यो माथि। भरेमा यहीबाट आउनु भएन, तर सामानहरू लानु पर्यो त,
बोरा एउटा
त्यतिकै हुन्छ, दुइटा आउँछ त। लास्टै उकालो छ है बाटो चाहिँ, ढुङ्गामा चढाएर देखाइदिनु पऱ्यो। कस्तो छ त यी हरियो जङ्गलहरू टक्कसँगले। अब यो चढ्नुपर्छ उकालो, यति नै हो। उकालो चढेपछि तेर्सो तेर्सो छ, त्यहाँदेखि फेरि उकालै छ। कहिले पुग्नु भइरहेको छु म चाहिँ। गाँठे निस्किसक्यो है गाइजहरू, यहाँ छ। ए ह्याप्पी भयो यार म त, यो उकालो कटेर निस्कियो टक्कसँगले। यो चाहिँ तपाईँलाई डाइरेक्ट म पर बाटोतिर भेट्छु है त। निस्कि पनि सकेको छौँ। अहिले चाहिँ हामी यहाँ पर यो छत्रपुर पनि कटेर यो खै के चोक भन्छ, अनि त्यो कटेर सफिया चोक गइरहेको छौँ। अनि हामी सफिया चोक चाहिँ मेन कारण के कारणले गएको भने यहाँ हाम्रो बेनाको
सामान लिन गएको पासपोर्ट,
पासपोर्ट लिनु गइरहेको छौँ।
सामान भन्दाखेरि गलत सोच्नु होला, पासपोर्ट लिन गएको है।
पासपोर्ट लिनु गएको। अनि यता बाटो धेरै टाढै छ, तर भेनाभन्दा म अलिक ह्यान्डसमै छु।
धेरै टाढो रहेछ। हे ल कमेन्ट गर्नु साला भेट्नु गएको हेर्ছি भनेर
यस्तो यो को ह्यान्डसम छ? ह्यान्डसम त म त्यस्तै, मलाई भेट्नै हुँदैन, मेरो यो दारी जुङ्गालाई पनि भेट्नु हुँदैन अरे।
चस्मा लगाइदिएको हो
चस्मा लगाउँ न चस्मा।
क्या सर भनेर।
त्यही हो, अब यसो रमाइलो गर्दै गर्दै हिँड्नु पऱ्यो नि त, जति रमाइलो हुन्छ त्यति छिटो हिँडिन्छ नि त।
तर आँट र डाँडा कटिसक्यो है गाइस, अहिलेसम्म पुगेको छैन है, गलेर चाहिँ हत्तु भइसक्यो।
गनिँदै
र पनि हजुरहरूलाई सम्झिरहेको छौँ हामीले हिँडेको बापत, तपाईँहरूलाई हामीले भिडियो सिडियो पनि बनाइरहेको छौँ, देखाइरहेको छौँ है।
म चाहिँ किन होइन यसरी हिँड्दाखेरि किन त्यतिकै हिँड्नु मात्र, यसो तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै कन्टेन्ट पनि हुन्छ नि त, त्यही भएर भनेर म चाहिँ यो
अनि यस्तो नि त भाइ, जब अब होइन हाम्रो पनि साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले अब हामीलाई पनि सम्झिनुहुन्छ र त हामी पनि सम्झिरहेको छौँ होइन।
होइन त्यही हो।
यो चाहिँ हाम्रो तराई पऱ्यो तल होइन, उयो खोला चाहिँ कुन खोला रहेछ नि भाइ? तलको
त्यो खोला त कुन हो, यहाँ त क्यामेरामा देखिँदैन, तल छ।
तराई रहेछ होइन। हामी चाहिँ डाँडामा छौँ, तराई
तर यो पूर्वभन्दा पश्चिम, ए के भन्छ यता पूर्व होइन पश्चिम, पश्चिमभन्दा पूर्व अलिक ऊ रहेछ नि त सम्म नि।
यता पूर्व नि पश्चिम यता सम्म रहेछ।
यता हेर्नु सक्नुहुन्छ कति फरक छ क्या, यतातिर डाँडै डाँडा छ, यतै हेर्नु सक्नुहुन्छ सम्म छ क्या, कस्तो फरक छ है। हाम्रो गाउँतिर हेर्दाखेरि डाँडै डाँडा छ, हाम्रो गाउँभन्दा उता हेर्दा उता हेर्दाखेरि पहाड छ।
यस्तो अब के भनौँ भने साँच्चै भन्नु पर्दाखेरि म पूर्वेली परेँ, मेरो सालो केटो पश्चिम साइडको पऱ्यो। अब पूर्वेली हेर्छ, पूर्वेली हेर्छ र पूर्वेली र पश्चिम को हेर्छ गाइसहरू भनिदिनु पर्यो, कमेन्ट गरिदिनु पर्यो।
अनि कहाँ हामी मिल्छौँ त, कहाँ मिल्छौँ त हामी। ल त गाइस हामी चाहिँ यो मुकुटार चोक पनि कटिसकेको छौँ। अब सफिया पुग्न आँट्यो अरे, यही बाटो जान्छ अरे सफिया चाहिँ। हिँड्ने चाहिँ पुरै मरक चलिरहेको छ। अब त्यही हो, हिँडो बसो बौलिनु हुन्छ कि यो, त्यही हो हिँडो बसो। अब त्यस्तो सवारी साधन छैन त होइन, अब के हो हिँडेरै भयो नि अब पुगिहालिन्छ। त्यही हो, टाढो छ नि, मैले त सोचेकै थिइनँ यहाँ भनेर। मैले छत्रपुरको यता पो भनेको त, यत्रो भनेको त म आउँदै आउँदिनँ थिएँ।
तर ठाउँ चाहिँ राम्रो रहेछ है।
ठाउँ त ठिकै छ हिँड्नुको लागि। बेना तपाईँको त्यो छ नि एउटा मृगौला, त्यो बेचेर बाइक किन्नुपर्छ जस्तो देख्दैछु हौ मलाई यो।
त्यो घरमा भएको बाइक त थियो नि, मलाई चाबी चाहिँ कहाँ छोडिराख्यो?
तपाईँले त्यो हेलिकप्टरको चाबी कहाँ राख्नुभयो?
त्यहाँ सिरानी राखेर सुतेको हराइ त गयो, के गर्नु अब, त्यही भएर दुनियाँले एउटै जाँदैछ गो।
त्यही त, हाम्रो हेलिकप्टर उडाइहिँदैछ। त्यही त हो,
ओइ पर्खिन कहाँ लाँदैछ हौ हेलिकप्टर?
त्यही हो, कुरा गरौँ बसो छैन त अब त्यसमा हाम्रो के दोष।
फाइनली गाइज होइन, आज पासपोर्ट लिएर आएको छु है। यता माथि है कति टाढो टाढो रहेछ मेरो पासपोर्ट, आज लिएर आएको छु,
कसकोबाट? पदम दाइकोबाट लिएको।
पदम सरकोबाट लिएर आएको छु। अब होइन बाहिर जाने कोसिसमा छु म पनि। यसको त म्याच सकिसकेको छ र पनि यसलाई रेन्यू गर्नु भन्ने सोचेर लिएर आएको हो होइन। तर सिन चाहिँ राम्रो छ क्या, हेर्नु न एकचोटि बाहिर पनि हेर्नु सक्नुहुन्छ, हेर्नु न कति राम्रो सिन छ है। तल हेर्नुहोस् न, अनि मलाई हेर्नुहोस्।
तलतिरको बब्बाल छ सिन चाहिँ यार। तपाईँभन्दा त म अलिक ह्यान्डसम छु होला हौ, अलिक चाहिँ ह्यान्डसमै छु, अलिक न धेरै नै ह्यान्डसम छु म।
के धेरै लामो हुन्छ स्टोरीमा आउँदैन नि।
ल ठिकै हामी चाहिँ खाना खानु बसिसकेको छौँ। यहाँ पसल चाहिँ छ यता बिना गलेर पुरै, यता चाहिँ म गलेर यार। अस्ति हामी पञ्चमी मेला आएको थियौँ। यहाँ चाहिँ अजिङ्गर छ, भाले र अजिङ्गर कहाँ मिलेर बसिरहेको छ यार। यहाँ अजिङ्गर हेर्न सक्नुहुन्छ, कस्तो देखिएन त, उहाँ हल्का देखिरहेको छ। पुरै अजिङ्गरलाई हग्दैछ नि त। त्यहाँदेखि मजाले देखाइदिन्छु म। राम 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 राम। यहाँ हेर्न सक्नुहुन्छ 21 अजिङ्गर है त। यो चाहिँ छत्रपुर डाँडामा पञ्चमी भन्छ यसलाई चाहिँ। पुरै अजिङ्गर र भाले क्या मिलेर बसिरहेको है त, हेर्न सक्नुहुन्छ। यो चाहिँ अजिङ्गरको खाजा अरे यो भाले।
सानोमा लगाइदिएको अरे
यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ है डेन्जर। अब चाहिँ म डाइरेक्ट तपाईँहरूलाई माथि भेट्छु। के पऱ्यो दुम्सी सितन आयो है गाई चाहिँ अरे सितन सितन। म काँडा हेर्नु न, ए ढुङ्गाले हेर्नु न यसरी ठ्याक्कै यसरी यहाँ ढुङ्गा ढुङ्गाबाट टिपेर दिनु त्यसो। ऊ अम्मो राम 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 कसम
काँडा होइन,
म र यो पनि आइज नि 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 आइज। यिनीहरू त आउँदैन हौ।
फेरि पठाऊँ उताबाट
अँ नगर्नु न, खेदाउनु हुँदैन, छोडिदिनु न, पालेको पो त।
होइन हौ, बाहिर निकाल।
होस् निस्किँदैन यो। यो बरु मान्छ हौ। अम्मो यसको सिङ फेरिन आँटेको छ नि त पुरै। नुन खानु मन लागिरहेको छ नि त यिनीहरूलाई पुरै। उसले
ऊ निस्क्यो उता जाउँ, ऊ भिडियो गरौँ ठुलोको
त्यहाँ उठेको रहेछ। क्या मजा भइरहेछ यहाँ,
कति मजाको रहेछ नि।
कति तातो हो। तपाईँलाई उ चाट्दैन, मलाई चाट्छ क्या, छोड्नु न। उसको दारी पनि रहेछ त, दारी।
दारा।
म एक कडा बाँध्यो भने त मजा पाउँछ त। खोइ त्यो टाउकोले त
म चाहिँ खस्रो काटेको
हेर्नु सक्नुहुन्छ यहाँ अर्को सितनहरू गयो भित्र। एउटा बनाएको छैन रहेछ, अब मेरो भेनाको लागि यहाँ बनिरहेको छ।
अहिले माका दस
छिर्नु न, छिर्नु न यहाँभित्र, दामी है। सुहाइरहेको सुहाउँछ नि, यत्रो अट्नुहुन्छ होला यहाँ।
अलि पुग्दैन ठाउँ।
यो पञ्चमी भनेको चाहिँ हो, यस्तो ठाउँ छ। यता परतिर पसलहरू छ, यहाँ माथि साकेला थान छ, यहाँ माथि हल्का देखिरहेको छ साकेला थान हो। यहाँ छ पौडी, पौडी पौडी त होइन मैले त, यो त के हो पोखरी, म त पौडी भनिदिइरहेको थिएँ यार।
पोखरी
सानो छैन यार, यहाँदेखि लगभग परसम्म छ क्या पोखरी। यो यता चाहिँ म ब्रेक खाँदा खाँदा खाएर हामी निस्किरहेको छौँ।
भाइ म बल्छी हान्नु जान्छु,
अब बिना यहाँ नुहाउनु हुने अरे।
उल्टी हानिदिन्छु ल भाइ म चाहिँ।
ल तपाईँ उल्टी हान्दै गर्नु, म बिस्तारै हिँड्दै गर्छु नि।
ल
यहाँ टक्कसँगले डाँडा साँडा छ, दामी छ घुम्ने ठाउँ चाहिँ। त्यही हो, एकछिन यता आउनु न।
यसो झरौँ न। अहिले यस्तो कता
अहिले चाहिँ हामी यहाँ ट्याक्कसँगले उ गरेर भन्दा नि सितनहरू हेरेर आइसकेका छौँ। यहाँ भेना सुतिराख्नु भएको छ, पिङ रहेछ, चट्टसँगले खेलिरहेको छौँ। चट्ट पिङै छ यो चाहिँ। यहाँ अस्ति गेम पनि भएको थियो। उही क्या मजा भइरहेको छ यार, हलाउनु न भेना हौ।
ए तिमी हल्लाउ न।
उपर चाका चुलीहरू छ, अस्ति आएर यहाँ खेलियो।
कहाँ?
उपर जिम गर्ने ठाउँ छ, चाक्का चुली छ, खेल्नु जानु नि तपाईँलाई त म माथि माथि उचाल्छु। ल है त, त्यही हो आज चाहिँ मेरो कन्टेन्ट यति नै। अब म पनि घर फर्किने। त्यही हो,